तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। सबैमा हार्दिक स्वागत छ। श्री रामचरितमानसको आज अयोध्याकाण्ड, यसमा दोहा नम्बर 150 पछिको छन्दमा यहाँहरूले ध्यान दिनुहोला। तुम्हरे अनुग्रह तात कानन जात सब सुख पाइहौं प्रतिपालि आयसु कुशल देखन पाय पुनि फिरि आइहौं। जननी सकल परितोषि परि परि पाय करि बिनती घनी। तुलसी करेहु सोइ जतनु जेहि कुसली रहहिं कोसल धनी। गुर सन कहब सँदेसु बार बार पद पदमु गहि। करब सोइ उपदेसु जेहि न सोच मोहि अवधपति। प्रसंग राजमहलभित्रको अरनिवासमा जहाँ श्री दशरथजी महाराज कौशल्याजीको कक्षमा विराजमान हुनुहुन्छ। वनबाट श्री सुमन्तजी फिर्ता आउनुभयो। महाराजजीको दशा देखेर आफै पनि विह्वल हुनुभयो। शोकमा पहिलेदेखि थिए, झन त्यहाँ महाराजजीको दशाले झन ज्यादा व्याकुल ती मन्त्री भए। महाराजजीका समक्ष आइपुगेपछि दण्डवत प्रणाम गरेपछि महाराजले अनेक पटक सोद्धा पनि सुमन्तजी केही बोल्नु भएन, वनको स्थितिका बारेमा केही जवाब दिनु भएन। अनि धेरै पटक महाराजले सोधेपछि अनि सचिवजी सुमन्तजीले आफ्नो हृदयमा धैर्य धारण गरेर केही बोल्न लाग्नुभयो। अनि बोलेका कुरामा पनि रामजीको वनवासका बारेमा केही कुरा छैन। कुरा के रहे कि हे महाराज, हजुर धीर हुनुहुन्छ, पण्डित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, यो जन्म मरणका कुरा, सुख दुःखका कुरा यी सब कालका वशमा छन्, कर्मका वशमा छन्। हजुर सबै कुरालाई जान्नुहुन्छ। महाराजजीले भन्नुभयो, यी अब ज्ञानका कुरा छोड, मेरा पुत्र रामका बारेमा बताओ। तब भन्नुभयो, पहिलो दिन महाराज हामी यहाँबाट गएपछि तमसा नदीको किनारमा बस्यौं। दोस्रो दिन हामी श्रृंगवेरपुरमा बस्यौं, गंगा नदीको किनारामा। बिहान उठेर महाराज राजकुमार श्री रामले बटको दुध मगाउनु भयो, बटको चोप मगाउनु भयो र त्यसले राम र लक्ष्मण दुवैजनाले आफ्नो शिरमा कपालहरूमा त्यो दुधलाई लगाएर जटा बनाउनु भयो। अनि जटा बनाएपछि गोहराजले त्यहाँ धेरै सेवा गरेका छन्। गंगाजी पारी तर्न गोहराजले नाव मगाए। नावमा पहिले सीताजीलाई बसालेर फेरि आफै बस्नुभयो र त्यसपछि लक्ष्मणजीलाई आज्ञा भए पश्चात मलाई हेर्दै हजुरका निम्ति सन्देश पठाउनु भएको। के सन्देश? महाराज, मैले हजुरकै सेवामा हजुरकै आज्ञाका कारणले यो वनलाई स्वीकार गरेको छु। हजुर मेरो कुनै प्रकारले चिन्ता नलिनुहोला। हजुरको आज्ञालाई पुरा गरिसकेपछि फेरि यो अवधि पश्चात अर्थात् 14 वर्षपछि फेरि म हजुरको चरण दर्शन गर्न म उपस्थित हुनेछु। त जो यहाँ म आइपुगेको छु यो हजुरका कृपाले मलाई सारा सुख छ, वनमा कुनै दुःख भएको छैन, हामी सबै सुखी छौँ। के का कारणले? हे तात, हे पिताश्री, हजुरका कृपाले हामी यहाँ सब सुखी छौँ। त अवश्य पनि हजुरको आज्ञालाई पालन गरेपछि फेरि हजुरको सेवामा हामी उपस्थित हुनेछौँ। त माताजीहरूलाई पनि मेरो चरण वन्दना भनिदिनु। अनि माताजीहरूका लागि पनि मेरो अनुरोध एउटै छ। मेरो अनुरोध के छ? यस्तो काम गरिदिनु होला, यस्तै क्रियाकलाप गरिदिनु होला, जेही कुशली रही कोसल धनी, जसबाट महाराज कुशल रहुन् यस्तै काम गरिदिनु होला। त सबै माताजीहरूलाई मेरो तर्फबाट प्रणाम भनिदिनु। गुरसन कह सन्देश, गुरसन अब गुरुजीको लागि अब आज्ञा भन्नु त भएन, तर यहाँनिर जो सन्देश हो त्यो सन्देश के छ? त मेरो गुरुजीलाई यो सन्देश भनिदिनु, बार बार पद पदुम गही। हे सुमन्तजी, गुरुजीलाई पनि मेरा तर्फबाट बारम्बार मेरा गुरुका चरणलाई समातिदिनु होला। म आफू नभए पनि गुरुलाई लागोस् कि उनकै शिष्य राम उपस्थित भएको छ, त्यही भनिदिनु होला। बार बार पद पदुम गही, बारम्बार चरण कमल समातिदिनु होला र यस्तै भनिदिनु होला। मेरो अनुरोध के छ? करब सोही उपदेश। गुरुजी यस्तै उपदेश दिनु होला। उपदेशका बारेमा भन्नुभयो, यस्तै सन्देश अरूलाई दिनुहोला, यस्तै आज्ञा दिनुहोला, जेही न सोच मोहि अवधपति। हजुरको त्यस उपदेशले अवधपति अर्थात् महाराज दशरथ अर्थात् मेरा पिताश्रीले नसोच मोहि, मेरा बारेमा कुनै शोक नगरुन्, बस मेरो चिन्ता महाराजलाई नहोस्, मेरो चिन्ता पिताश्रीले नगरून्, यति उपदेश के भनेर हुन्छ, त्यही उपदेश हजुर गरिदिनु होला। गुरसन कहब सन्देशु बार बार पद पदुम गही करब सोई उपदेशु जेहि न सोच मोहि अवधपति। पुरजन परिजन सकल निहोरी तात सुनाएहु बिनती मोरी। सोई सब भांति मोर हितकारी जाते रह नर नाहु सुखारी। पिताजीलाई अनुरोध गर्नुहोला चरण समातेर मेरो चिन्ता नगरुन्, मेरो चिन्ता गर्नुपर्ने कुनै आवश्यकता छैन। किन कि हामी यहाँ वनमा सबै सुखी छौँ। माताजीहरूलाई पनि प्रणाम गरेर के भन्नुहोला भनेपछि यस्तै काम गर्नुहोला जसबाट महाराज सुखी रहुन्, अनि हजुरले पनि त्यही काम गरिदिनु होला जसबाट पिताश्रीलाई मेरो चिन्ता नरहोस्। अनि गुरुजीलाई पनि उहाँको चरण कमलमा निवेदन गरिदिनु होला, यस्तो उपदेश हजुरबाट जाओस् जसलाई स्वीकार गरेर मेरा पिताश्रीले मेरा बारेमा शोक गर्न, सोच गर्न बन्द गरिदियो। अनि सारा परिजन पुरजन, पुरजन भन्नाले नगरका वासीहरू, सारा अयोध्यावासीलाई म बिन्ती गर्दछु। परिजन सारा मेरा परिवारजनलाई, त्यहाँ भित्र रहनेवाला कुटुम्बीजनहरूलाई सकल निहोरी, सबैलाई म झुकेर, निहोरीको अर्थ के हो? म झुकेर न्युरिएर नतमस्तक भएर, हे तात मलाई यो सूचना दिनुभएको छ, यो सन्देश दिनुभएको छ, हे तात भनेर सुमन्तजी आफ्ना लागि भन्दै हुनुहुन्छ कि मलाई तात यस प्रकार सम्बोधन गरेर मलाई भन्नुभएको छ, सुनाए हो सुमन्तजी, यो मेरो कुरा सुनाउनु है के यो सन्देश मात्रै होइन, बिनती मोरी, मेरो बिन्ती हो। सन्देश र बिन्तीमा फरक छ। बिन्ती अनुरोधमा हात जोडेर हुन्छ, आदेश त सिधै हुन्छ, आदेश मान्नै पर्ने हुन्छ। अब बिन्ती हजुरमा छ, मान्नुहुन्छ कि मान्नुहुन्न? तर सबै कुटुम्बीजनमा, सबै परिवारजनमा, सबै आफन्तमा ती सबै के हुन्? ती सबै मेरा हितैषी हुन्, सबैले मेरो कल्याण चाहने हुन्। अब मैले कसलाई राम्रो मान्दछु, यो एउटा प्रश्न रह्यो। सबै कल्याणकारी हुन्, सबै हितैषी हुन्, कोही विपरीत भावनावाला छैनन्, कोही छैन। तर ती सबै मध्ये मेरो प्यारो को हुन्छ? मेरो प्यारो हुनेवाला एउटा शर्त छ। सोही सब भाँति मोर हितकारी, जसले सम्झन्छ म रामजीका लागि केही कल्याणवाला काम गरौँ, रामजीको आदेशलाई मानेर रामजीको प्यारो बनौँ, त सुन्नुस्, सोही सब भाँति मोर हितकारी, त्यही प्यारो हो, त्यही हितैषी हो। अनि कसरी? सब भाँति, सबै प्रकारले मेरो प्यारो त्यही हो। को जाते रह नर नाहु सुखारी, जाते रह जसबाट रहनु हुनेछ, नर नाहु महाराज यानि कि मेरा पिताश्री सुखारी, जसको केही न केही व्यवहारबाट जसले जे गरे पनि हुन्छ, तर त्यसका क्रियाकलापबाट मेरा पिताश्री सुखी रहनु पर्दछ, मेरा पिताश्रीलाई सुख होस्, यस्तो क्रियाकलाप कसैले पनि गर्दछ भने त्यो व्यक्ति, त्यो मेरो आफन्त या अन्य राज परिवारको सदस्य किन नहोस्, अयोध्याको कुनै वासी किन नहोस्, जसका कुनै चेष्टाले मेरा पिताश्री सुखी हुनुहुन्छ त्यो व्यक्ति मेरा लागि प्रेमी हो, हितैषी हो, प्यारो हो। जाते रह, जसबाट रहनु हुनेछ के सुखारी, यानि कि हजुरहरू मध्ये सबै मध्ये कोही पनि या सबै पनि पिताश्रीको सुखी रहने वाला, चिन्ता मुक्त रहने वाला अवस्था वातावरण हजुरहरू बनाइदिनु होला। श्री रामजीलाई चिन्ता के थियो कि पिताश्री कहीँ मेरा वियोगमा चिन्ताले शोकले प्राण त्याग नगरिदिउँ। अब फेरि अर्को अन्तर्यामी हुनुहुन्छ, उहाँलाई थाहा छ कि पिताश्री म वन आएपछि पिताश्रीले प्राण त्याग गरिदिनु हुने हो, तर पहिले भन्नु त भएन, तर यो कुरा पनि श्री रामजीलाई थाहा छ। पुरजन परिजन सकल निहोरी, तात सुनाए हो बिनती मोरी। सोई सब भांति मोर हितकारी, जाते रह नर नाहु सुखारी। कब संदेशु भरत के आए, नीति न तजिया राजपदु पाए। पालेहु प्रजही करम मन बानी, सेहु मातु सकल समजानी। अहिले भरतजी कहाँ हुनुहुन्छ? भरतजी आफ्ना मामाको घरमा हुनुहुन्छ, आफ्ना माताजीका पिताजीको घरमा हुनुहुन्छ, कैकय देशमा। कैकय देशका राजा को हुन्? उनको नाम अश्वपति हो। त अश्वपतिकी छोरी हुन् कैकेयी। धेरै ठाउँमा यो नाम मिल्दैन, त्यसैले लेख्ने भए लेख्नु होला। त अश्वपतिकी छोरी हुन् कैकेयी। अब त्यहाँबाट फिर्ता आएपछि भरत आउँछन्, आउलान् पक्कै पनि। त कहब सन्देशु, हे सचिवजी मेरो सन्देशलाई भनिदिनु होला। कब? भरत के आए, भरत भाइ आएपछि मेरो सन्देश भनिदिनु। अब सबभन्दा ठुलो विडम्बना के छ? राजपाट पाउनुभन्दा पहिले सबैले सिद्धान्तका कुरा गर्छन्। राजपाट पाइसकेपछि अर्थात् सत्ता पाइसकेपछि सिद्धान्त मेरा अधीन छन्, जो मैले भन्छु त्यही सिद्धान्त हो भन्ने नीति सबैले राख्छन्। यो तबदेखि चलिआयो। अहमवादी भन्छन् सारा सत्ताधारीहरू। त्यसैले भगवानले भरतजीलाई सावधान गर्दै हुनुहुन्छ। सावधान के गर्दै हुनुहुन्छ? नीति न तजिया राजपदु पाए। भरतलाई पहिलो सन्देश मेरो दिनु होला। के दिनु होला? राजपदु पाए नीतिका त तिमी ज्ञाता छौ भाइ, मलाई थाहा छ।
नीति बनाउने वाला पनि हौ, यो पनि थाहा छ। नीतिको जानकार पनि हौ, तर ठुलो जानकारी ज्ञानी नीतिको कसलाई भन्छन्? जसले आफू सत्तासीन भएपछि त्यो नीतिलाई व्यवहारमा लागू गर्छ, आफूले पनि नीतिलाई मानेर हिँड्छ। त भाइ राजपद पाए, एउटा विचार गर, राजपद तिमीले पाउँदैछौ, यो राजपद प्राप्त गरेपछि सबभन्दा पहिलो कुरा हो नीति नियममा चल्नु, नीति नतजिय, नीतिको त्याग नगर्नु। अनि फेरि नीतिमा चलेपछि नीतिमा चलेको राजा भन्छ। सुशासन व्यवस्था त्यही हो जहाँको शासन व्यवस्था नीतिमा चल्दछ, नियममा चल्दछ। अहिलेको परिभाषामा भन्ने हो भने ऐन कानुन बमोजिम चल्नुलाई नीतिले चल्नु भनिने। पालेहु प्रजही, पहिलो त नीतिमा चल्नु, दोस्रो के प्रजाको पालन गर्नु तिम्रो धर्म हो। नीतिमा चल्दै आफ्नो प्रजाको पालन गर्नु। कसरी पालन गर्नु? कर्म मन बाणी। कर्म आफ्नो कर्मले, शरीरले, व्यवहारले, आफ्नो मनले पनि। मनको अर्थ के भयो? मनको अर्थ भयो मन, बुद्धि, चित्त, अहंकार। मन छ, बुद्धि छ, हमेशा प्रजाको सुखी हुनु या मेरा प्रजा सुखी रहुन् भनेर नित्य निरन्तर त्यही चिन्तन गर्नु, त्यही निर्णय गर्नु। कर्म मन अनि त्यही बोल्नु। मन अन्तःकरणको रूपमा आयो, बानी वचनका रूप। अब भनिन्छ बाहिरबाट तीर हान्नु र वचनका बाण हान्नुमा ज्यादा घातक वचनको बाण हुन्छ। बाहिरी घाउ भरिन्छ, तर वचनको बाणले लागेको जुन घाउ छ त्यो पीडा बडा मुस्किल हुन्छ। मलाई याद छ 10 वर्ष पहिले यसो भन्नुभएको थियो, 20 वर्ष पहिले यसो भन्नुभएको थियो, मलाई सब याद छ। हजुरले के भन्नुभएको थियो? म भुलेको छैन भन्छन् कि भन्दैन? त यो के हो त? वचनका बाण। त्यसैले वचनको बाणलाई सम्हाल्नु। कसरी सेवा गर्नु प्रजाको? पालेहु प्रजही कर्म मन बाणी। अब रह्यो आफ्नो परिवारलाई एकजुट राख्नु। आफ्नो परिवारको कुरा तेस्रो काम आयो। पहिलो काम नीति नियममा चल्नु, दोस्रो काम जो जिम्मेवारी हो आफ्नो प्रजाको हित हेर्नु, तेस्रोमा आफ्नो परिवार हेर्नु। त्यसपछि आफ्नो परिवार आयो। सेएहु, सेएहुको अर्थ हो सेवा गर्नु। कसको सेवा गर्नु? मातु सकल। यहाँनिर पनि भरतजीलाई हिन्ट दिँदै हुनुहुन्छ, सकल मातु सेव, सबै माताजीहरूको सेवा गर्नु भरत। अझ थप कुरा छ, समजानी। के छ? समजानी, एक नास सम्झनु। कहीँनिर कुनै मातालाई ठुलो, कुनै मातालाई सानो भनेर नसम्झनु। समजानी यानि कि आफ्नो परिवारलाई व्यवस्थित राख्नु, एकमा राख्नु। कति राम्रो सन्देश। पहिलो नीति नियम, दोस्रो आफ्नो जिम्मेवारी, तेस्रो परिवारको जिम्मेवारी निभाउनु। कहब सन्देशु भरत के आए, नीति न तजिया राजपद पाए। पालेहु प्रजही कर्म मन बानी, सेहु मातु सकल समजानी ओर निबाहे हो भायप भाई करि पितु मातु सुजन सेवकाई। तात भांति तेहि राखव राउ सोच मोर जेहि करे न काऊ। ओरलाई यहाँ और भनेर पढ्नु। शब्द ओर, ओरको हिन्दीमा अर्थ हुन्छ तर्फ, तर यहाँनिर और शब्द हो, त्यो सुधार्नु पर्दैन। तर और, औरको अर्थ भयो र, त्यस्तै भन्ने अर्थ। यति सब कुरा गर्नु भाइ, अनि सबैसँग राम्रो व्यवहार गर्नु। आफ्नो परिवारलाई पनि हेर्यो, परिवारको कुरा आयो, पहिलो नीति, दोस्रो उत्तरदायित्व, तेस्रो परिवार, अनि त्यसपछि तिम्रो व्यवहार कस्तो रहोस्। निबाहेपु भायप, भाइ भनेर सम्बोधन गर्नु भएको छ। हे भाइ भरत, भायप निबाहेउ। भायपको अर्थ हो भाइचारा, आफ्नो मेल मिलाप, प्रेमालाप, सबैसँग राम्रो। जसरी एक भाइले अर्को भाइसँग राम्रो हितैषी व्यवहार गर्छ, त्यस्तै सकल प्रजासँग त्यस्तै व्यवहार गर्नु। अनि जति समय मिल्छ पिताजीको, माताजीको, आफन्तहरूको सेवा गर्नु। करी पितु मातु सुजन सेवकाई। अब अन्तिममा त्यही सन्देश दिनुहुन्छ श्री रामजीले। एउटा सन्देश सबैलाई दिनुभएको छ, त्यो समान छ। त्यो सन्देश के हो? पिताजीलाई राम्ररी हेरविचार गरेर चिन्ता मुक्त राख्नु, कुनै खालको चिन्ता नगरौँ। यो सबैका लागि एक नासको सन्देश रहेको। यसले के जनाउँछ? जसलाई पनि सन्देश दिनुभयो, जसका लागि पनि समाचार भन्नुभयो, त्यसमा पिताजीले मेरो चिन्ता गर्नुहुन्छ, पिताजीलाई चिन्ता गर्न नदिनु है भनेर पिताजीको माया प्रकट हुन्छ। अनि जस्तो माया श्री रामजीले गर्नुहुन्छ, त्यस्तै प्रेम श्री महाराजजीले पनि गर्नुहुन्छ। यी त कस्ता जोडीदार भए, पानी र माछो जस्तै। त्यही उदाहरण त दिनुहुन्छ दशरथजी महाराज पनि। ओर निबाहे हो भायप भाइ, भायप भाइचारा। तब यहाँनिर भाइ भनेर के भन्यो? पितु मातु सुजन सेवकाई, सुजन स्वजन, आफ्ना मानिसहरू। अनि तात भाँति तेहि राखब राउ। हेर्नुहोस्, तातको सम्बोधन पिताजीलाई पनि गर्नुभएको छ, तातको सम्बोधन सचिवजीलाई पनि गर्नुभएको छ, अनि यहाँनिर तातको सम्बोधन भरतजीलाई पनि गर्नुभएको छ। समयानुकूल सबै ठाउँमा हृदयको प्रेमबाट पुकार्ने बेलामा अनि सम्बोधन गर्ने बेलामा, ज्यादै माया लागेको बेलामा यो सम्बोधन भएको छ। त यस्तो एउटा सम्बोधन जो पिताका लागि पनि, पुत्रका लागि पनि, सचिवका लागि पनि, भाइका लागि पनि यो प्रयोग गरिएको छ। यो तात मात्रै हो। त यहाँ सम्बोधन भयो तात। त्यही भाँति राउ राखब, देख्नुभयो, त्यही भाँति राउ राखब, हे भाइ त्यसै प्रकारले राउ राजालाई राखब राख्नु।
यानि कि यो व्यवस्था मिलाउनु के सोच मोर जेही करे न काऊ, काऊ कुनै पनि प्रकारले करे न नगरुन्, मोर सोच, मेरो सोच माने मेरो चिन्ता, मेरो चिन्ता गर्न जुन प्रकारले छोड्नुहुन्छ त्यो काम भाइ तिमीले गर्नु। अर्थात् कहिले पनि मेरो चिन्ता राजाले नगरुन्, महाराजले मेरो चिन्ता गर्ने अवस्था नआओस्, यस प्रकारको व्यवस्था हे भाइ गर्नु। ओर निभाए हो बायप भाइ, करि पितु मातु सुजन सेवकाई, तात भांति तेही राखब राओ, सोच मोर जेहि करे न काऊ। लखन कहे कछु बचन कठोरा, बरजी राम पुनि मोहि निहोरा। बार बार निज शपथ देवाई, कह बिन तात लखन लरिकाई।
जो जसका प्रति उत्तरदायी छ त्यसले त्यस अनुरूप काम गर्नै पर्छ। जस्तै कुनै संस्था छ, संस्थामा जो सबभन्दा ठुलो होला अध्यक्ष वा त्यसको सभापति, त्यो संस्थाप्रति उत्तरदायित्व हुन्छ। कसरी चल्नुपर्छ भनेपछि अध्यक्ष वा संस्थाका सभापतिले ऐन नियम बने बमोजिम चल्नु पर्यो, बाँकी अन्य अध्यक्षप्रति उत्तरदायी भए। त सबै कुरा के लेखिएको हुन्छ? जो नीति नियममा लेखियो। अच्छा, यहाँनिर मैले भन्न खोजेको के हो भने महाराज दशरथले सुमन्तजीलाई वनमा पठाउनु भयो। सचिव कसका? राज्यका। महाराजको दशरथजी। केही कुरा सुमन्तका रामजीका समक्ष पनि भए, केही कुरा सुमन्तजीका दशरथजीका समक्ष पनि भए। अब यहाँनिर जान्नुपर्ने वाला कुरा एउटा विशेष के रह्यो भने सुमन्तजी ज्यादा कसप्रति उत्तरदायी हुनुहुन्छ, रामजीका प्रति वा दशरथजीका प्रति? हजुरले अनुमान लगाउनु होला, सुमन्तजीको ज्यादा उत्तरदायित्व कहाँ छ? दशरथजीका। किनकि सुमन्तजी सचिव हुन्, दशरथजी महाराज हुन्, अनि सचिवको उत्तरदायित्व महाराजप्रति हुने नै भयो। अब मैले भन्न खोजेको कुरा के हो? सचिवजीलाई महाराजजीले पठाउनु भयो। आउने बेलामा श्रीरामजीले केही कुरा भन्नुभयो, त्यो पुरा सुनाइदिनु भयो। केही कुरा सीताजीले भन्नुभयो, केही कुरा अलिकति कडा लक्ष्मणजीले भन्नुभयो, मेरो कुरा पनि गएर सुनाइदिनु। कडा कडा रहे लक्ष्मणजी। रामजीले रोकिदिनु भयो, महाराज सुमन्तजी हजुर मेरा पिता सरीखा हुनुहुन्छ, लक्ष्मणजीको कुरा चाहिँ नभन्नु। अब यहाँनिर दशरथजीप्रति उत्तरदायी भएपछि वनमा भएको सब कुरा त महाराजजीलाई बताउनु पर्यो, अनि रामजीको कुरा पनि राख्नु पर्यो, हो कि नै? लक्ष्मणजीको कुरा नभन्नु भनेर भन्नुभएको। अब कुरा लुकाउनु पनि भएन।
अब यसलाई के गर्नुभयो त सुमन्तजीले? लक्ष्मणजीले केही कडा शब्द भने पनि रामजीले रोकिदिनु भयो र यो कुरा सुमन्त नभन्नु भनेर भन्नुभएको छ। कुरा आयो, नभन्नु भनेर भन्नुभएको छ। लखन कहे कछु वचन कठोरा। महाराज लक्ष्मणजीले आफ्नो स्वभावका अनुसारले, हैन, यो शब्द थप दिए मैले, आफ्ना स्वभावका अनुसारले केही कठोर वचन पनि बोल्नु भएको थियो। बरजी राम तर होइन हजुर, रामजीले बरजी वर्जित गरिदिनु भयो, रोकिदिनु भयो। अनि रोकिदिएपछि पुनि मोहिनी हो र फेरि मतिर फर्कनु भयो। अनि मलाई के भन्नुभयो भने, सुमन्तजी हे तात, हजुरलाई मेरो शपथ छ, कसम छ, यो कुरा नभन्नु होला है। बार बार निज शपथ देवाई, आफ्नो शपथ दिनुभयो। कहबिन तात, हे तात, यो कुरा कदापि नभन्नु है। किन? लखन लरिका, यो लडकपनमा भइहाल्छ, बच्चा हुन्, यी साना बच्चा हुन्, यिनले भनेको कुरा नभन्नु भनेर रामजीले रोकिदिनु भयो। त्यसैले मैले यति मात्रै भन्छु कि लक्ष्मणजीले केही कडा शब्द भन्नुभएको थियो, तर श्री रामजीले त्यसलाई रोकिदिनु भयो। त यतिमा लक्ष्मणजीको रोष पनि त्यहाँ बताइदिनु भयो, रामजीले रोकेको कुरा पनि बताइदिनु भयो, श्री रामजीले अनुरोध गरेको कुरा कि यो कुरालाई कदापि नभन्नु है भनेर कुरा भन्नु पनि भएन। तर राजाप्रति उत्तरदायी थिए, त्यहाँको कुरा जति भन्नुपर्छ त्यो भनी पनि दिए। कुरा बुझियो होइन? त्यहाँनिर तपाईँले कुरा लुकाउनु भयो भन्ने बात पनि केही लागेन। रामजीको कुरा पनि रह्यो, जस्ताको त्यस्तै कुरा भन्नु भएन, कडा शब्द भन्नुभएको थियो। लडकपन हो महाराज, अलिकति जोशिला स्वभावका हामीले जानेकै छौँ, त्यो अनुसारले जोस आयो, केही भन्नुभयो, तर रामजीले रोकिदिनु भयो। लखन कहे कछु वचन कठोरा, बरजे राम पुनि मोहिनी होरा। बार बार निज शपथ देवाई, कह बिन तात लखन लरिकाई। कही प्रणाम कछु कह न जिया, सिया भई शिथिल स्नेह। थकित बचन लोचन सजल, पुलक पल्लवित देह। अनि लक्ष्मणजीको यस्तै रह्यो कुरा। अनि सीताजीले पनि कही प्रणाम, सीताजीले पनि प्रणाम गर्नुभएको छ। अनि कछु कहन लिया, केही बोल्न थाल्नु भएको थियो। सिय भई सीताजी भइन् शिथिल स्नेह, हजुरहरूको प्रेमका कारणले, स्नेह हजुरहरूको प्रेमका कारणले केही शिथिल हुनुभयो, अर्थात् बोल्न सक्नु भएन। तर केही न केही सन्देश त दिनुभएकै हो सीताजीले पनि, तर यहाँ सुमन्तजीले त्यो कुरा केही भन्नु भएन। यदि मात्रै भन्नुभयो कि हजुरहरूलाई प्रणाम गर्नुभएको छ, केही भन्न प्रारम्भ गर्नुभएको थियो, हजुरहरूको स्नेहका कारणले सीताजीको आफ्नो शरीर शिथिल भयो, अर्थात् भन्न सक्नु भएन। थकित वचन, वचन यानि कि बोली, थकित थाकियो, अब थाकेपछि को अर्थ भयो बोल्नु भएन। लोचन सजल, एक्कासी नै स्वाभाविक रूपले लोचन माने आँखा, सजल माने जलका सहित यानि कि आँसुले भरिए। पुलक पल्लवित देह, अनि देह हजुरहरूका लागि सन्देश बोल्ने बेलामा सीताजीको शरीर पुलकित भयो, रोमाञ्चित भयो, त्यसैले ज्यादा केही बोल्न सक्नु भएन। कही प्रणाम कछु कहन लिया, सिया भई शिथिल स्नेह। थकित बचन लोचन सजल, पुलक पल्लवित देह। त्यही अवसर रघुबर रुख पाई, केवट पारही नाव चलाई। रघुकुल तिलक चले एही भांति, देख ठाढ़ कुलिस धरी छाती। महाराज सबैभन्दा अन्तमा सीताजी केही भन्न लाग्नु भएको थियो, उहाँको शरीर बोल्दा बोल्दै शिथिल भयो, वाणीबाट आवाज आउन सकेन, अनि आँखा अश्रुले भरिए, अनि केही पनि बोल्न सक्नु भएन, रोकिनु भयो। सीताजीको त्यस्तो दशा देखेपछि अझ ज्यादा भाव विह्वल हुन्छन् भन्ने श्री रामजीले ठान्नुभयो होला। अनि त्यसै बेलामा श्री रामजीले केवटलाई आँखाले इसारा गरिदिनु भयो। इसारा गर्ने बित्तिकै श्री रामजीको संकेत पाउन साथ केवटले नावलाई पारीतिर बढाए। अनि म त्यस्तै किनारामा ठाडो रहेर रामजीलाई पारी नावमाथि गइरहेको हेरिरहे। त्यही अवसर रघुवर रुख पाई, त्यही अवसर जब सीताजीका आँखामा अश्रु भरिए, बोल्न लागेको वाणी रोकियो, त्यसै बेलामा रघुवर रुख पाई, रुख भन्छ इसारा, रामजीको भावलाई प्राप्त गरे। त्यही अवसर तब केवट पारही, केवटले पार जान नाव चलाई, नावलाई चलाए। रघुकुल तिलक चले यही भाँति। यस प्रकार महाराज यही भाँति, यही भाँति माने यस प्रकारले हाम्रा रघुकुलका तिलक शिरोमणि, रघुकुल तिलक भन्नाले तिलक कहाँ लगाइन्छ? माथामा, निधारमा, यो शरीरको सबैभन्दा माथिल्लो भाग। रघुकुलका पनि यही शिरमा धारण गर्नेवाला यस्ता रघुवंशी श्री रामजी चले अनि गइहाल्नुभयो, अगाडि बढ्नुभयो। देख उठाड, म त्यही किनारामा, गङ्गाजीको किनारामा ठाडो भएर देखौँ हेर्दै रहे। कसरी हेरे? कुलिस धरी छाती। कुलिस केलाई भन्छ? वज्रलाई भन्छ। वज्रलाई धरी माने राखेर कहाँ? छातीमा, आफ्नो छातीमाथि वज्र धारण गरेर त्यस्तै अवस्थाको म गङ्गाजीको किनारामा मैले हेरी मात्र रहे। त्यही अवसर रघुबर बररुख पाए केवट पारही नाव चलाए। रघुकुल तिलक चले एहि भांति, देखऊँ ठाढ़ कुलिस धरि छाती। मैं आपन किमि कह कलेसु, जियत फिरे ले राम संदेश। अस कही सचिव बचन रही गयऊ, हानि गलानी सोच बस भयऊ।
सबैको दुखी अवस्था त मैले देखे। माताजी दुखी छन्, परिवारजन दुखी छन्, पिताजी दुखी छन्, अनि सारा प्रजाहरू ढोका बाहिर उभिएर रोइरहेका छन्। प्रजाहरूको घर आँगनमा लिपपोत छैन, चुला चौका छैन। चुला चौका भनेको पनि राम्रै काम, चुला चौका छैन। अनि यहाँ आएपछि सबैका कथा व्यथा मैले सुनाउनु परेको छ। सबैका कथा व्यथा, के गुहका, के रामजीका, लक्ष्मणजीका, सीताजीका, सबैका कथा व्यथा मैले सुना। सबैको कुरा त म लिएर आयो, मेरो कुरा म कसलाई सुनाऊ? मेरो पनि मुटु चिरिएको छ। रामको विरहमा यही समाचारका लागि म जीवित भएर यहाँसम्म आइपुगेको छु। यो धन्य हो आफैमा, आफैमा यो ठुलो कुरा हो, म जीवितै यहाँ पुगेको छु। अब मेरो आफ्नो दुःख म कसलाई सुनाऊ?
मैं आपन किमी कहो कलेसु,
आपन कलेसु किमी कहो, मेरो अरूको दुःख त मैले सुनाए, मेरो आफ्नो दुःख म कसलाई सुनाऊ? आपन कलेसु किमी कहो, कसलाई म भनौँ, कसलाई म सुनाऊ? सबका आफ्ना दुःख छन्, सबका दुःख छन् आफ्ना, त म कहाँ जाउँ, कसलाई म आफ्नो सन्देश सुनाऊ? यति सम्झनुस्, यति मानिदिनुस्, जिय त फिर्यौ, जिउँदै यहाँसम्म पुगे, यो पनि ठुलो कुरा। जिय त फिर्यौ, जीवित नै यहाँसम्म म पुगेको छु, फर्केर आएको छु। किन लिएर आए? किन म जीवित आए? किन म मर्न सकिन?
ले राम सन्देश,
श्री रामजीको सन्देश भएका कारणले मेरा प्राणहरू शरीरबाट बाहिर जान पाएनन्, रोकिराखे। रामजीको सन्देश रूपी ढोका लाग्यो, प्राणभित्रै रहे। रामजीको सन्देश सुनाउनु थियो, बस यति सन्देश सुनाउनु थियो। अब मेरा प्राणका लागि ती ढोका खुले पनि मलाई केही चिन्ता छैन। तर अलिकति चिन्ता अझ छ। रामजीले भन्नुभएको थियो, सुमन्तजी, पिताजीको यदि मेरै जस्तै कसैले हेरचाह गर्न सक्नुहुन्छ भने त्यो हजुर हो, मेरो जिम्मा पनि मैले गर्नुपर्नेवाला सेवा पनि अब हजुरमा छोडिदिन्छु। अझै एउटा कुरा त्यो पनि बाँकी छ, म मरौँ कसरी?
अस कही सचिव वचन रही गयो।
सचिवजीले पनि अस कही यस प्रकार आफ्नो विलाप गरेर वचन रही गयो, उनका पनि वचन त्यही रोकिए।
हानि गलानी सोच बस भयो।
के हानि लाभ भयो? हानि हानि भयो। रामजी वन जानाले लाभ के भयो? सब हानि। जहाँ पनि जुन किसिमले पनि जसका लागि पनि भन्नुहुन्छ सबैका लागि हानि नै भयो। एक केकैले एकछिनका लागि मन्थराको सहमतिमा मलाई लाभ भयो भनेर सोच्ने एक केकई मात्रै होलिन्, तर एकछिनपछि उहाँले पनि मेरो लाभ होइन हानि नै भएको रहेछ भन्ने यो बुझ्ने छिन्। हानि अनि जो यो सारा प्रजाको अवधको जो यो हानि नोक्सानी भयो, यसको अब मनमा पीडा उठ्यो, दुखी भए सबै। यो दुखी हो ग्लानि, पश्चाताप, पछुतो, यसैका सोच बस भयो हो। कसैलाई फाइदा पुगेन, सबैलाई हानि हुनेवाला 100% नोक्सानीको व्यवस्था यो भएका कारणले सोच बस भयो। सुमन्तजी शोक गर्न लाग्नुभयो। मैं आपन किमी कहाँ कलेसु, जिया त फिरे उले राम सन्देशु। अस कही सचिव बचन रही गया, हानि गलानी सोच बस भयो। ओम द्यौ शान्तिरन्तरिक्षगु शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैमा नमन। यहाँहरू सबैलाई आजको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। ओ।